अरे उताबाट आउने टोलीहरू बाबाले यत्रो ठुलो भत्काउनु लागेको छ यार। I love you. बेसी सर पुगेछौँ। सुरु ओहो ए घचा घचा उताबाट आइदिएको त ल है।
देखेको नि, त्यहाँबाट हिमाल पग्लेर आएको पानी हो के यो।
अँ यता सफा रहेछ। यहाँ आएर ए भन्ने जस्तो रहेछ यार। यहाँ चाहिँ लास्टै ठुलो खाल्टो रहेछ। यहाँ यता बाहुन डाँडा मासतिर जाने रहेछ, यता मनाङ अफरोड। जय शम्भु, जय शम्भु। भुजुङ झर्ना। क्या रेम्बो देखिया यहाँ ओ क्या आमामामा। ओए सही हो।
पर्दैन क्या हेर्न।
मनाङ प्रवेशद्वार।
ओए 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 ओए,
ओ यहाँ त छातै छ त। ओ कतिको कुन्नी यो थाहै छैन यार। मोमो त 600 रुपियाँ प्लेट रहेछ।
त्यसको लागि माफ गरिदिनु होला।
ल माफ गरिदिनु होला। तिमाङ गाउँ है, यस्तो राम्रो ठाउँ रहेछ यो। हरिप रहेछ तर यार। तिमाङ पिच गराउनु लागेको रहेछ कि, त्यही भएर बन्द हानिदिएको। ल हामी एप्पल फार्म है,
खालि डाँडा डाँडाको छेउ।
भर्तान।
यस्तो बाटो नि हिँड्ने है।
अनि यहाँ त खतरा, यता सेफ्टी छैन। ल हामी खाङसारको हिमाल पारीको क्याफेमा आइसक्यौँ। उहु
नसके बिच बाटोमा फर्किन्छ
5 घन्टा
यहाँ
के
जान, 5 घन्टा आउन, 10 घन्टा।
4 घन्टा अरे आउँ।
देऊ न।
हेलो, सो हामीले चाहिँ अब खाना खान लागेको।
मैले बफ खाना, चिकन खाना।
यहाँ बफ खाना छ, यहाँ चिकन खाना छ, यहाँ पनि चिकन खाना।
यहाँ पनि एउटा बेड छ, यहाँ माथि पनि एउटा बेड छ। हेलो गुड मर्निङ गाइज, अहिले है 3:20 भइसकेछ यार। टक्क रेडी सेडी भइयो के अरे। 3 बजे निस्किने भने 3:20 भइसक्यो। ए झोला त पकार पुकुर, यो एउटा दुईवटा तिनवटा चार पाँच रेडी हुँदैछन्। गाडीवाला पनि अब तल आउँछु भने टोइलेट आउला आउला जस्तो भयो। अब यार झ्याउ हुन्छ, बाटोमा रोक्नु पर्ला। यो अहिले त गर्मी भयो यार, मलाई कफी खाएको त। सनसेट केही बिर्से होइन हो।
नै
सो हाम्रो स्कर्पियो यहीँ चाहिँ यसमा जाने हो। हेलो
ल
ल एउटा यो झोला, एउटा यो झोला चाहिँ साथमा बोक्छु। टक्क ल जानुपर्छ। ल गीत चाहिँ बबाल लाउनुपर्छ। जय शम्भु। हिँड्दै बच्चा गरौँ। सबै सुनसान छ बर्घाट। 3 बजे भनेको 3:30 भइसक्यो बर्घाट बस पार्कै है। यहाँ हामी तुलसी दिदीको घर आयौँ। सब सुनसान छ यार। हेलो आयो ल टोली। हेलो हेलो कहाँ ल आमा, रातभरि सुत्नु भयो कि नै?
सुतेको नि।
सुतेको के अरे प्याज राख ल।
प्याज।
हामीले तिमी यत्तिकै जाने हो?
अँ, राति पुगिन्छ, के खानु गर्नु पर्ने।
एम अब ए हिँड्यो टोली, हाम्रो टोली। हेलो हेलो दिदीहरू,
हिरोनी भएर पातलो पातलो लगाएर आएको।
आमा गाइजहरू।
मैले त्यही भएर हुडी लगा।
हेलो सोनु, नाइट ड्रेस लाएर हिँड्यो नि यार। मनाङ हिँड्दा नाइट ड्रेस अब के। हेलो आमा ल ल चलो जय शम्भु, चलो चलो। आया यी बन्द भयो ल। आमामामा
झ्यालमा बस्ने अहिले।
हेलो हेलो ए यता त देखिन्न ओ डान्स हान्दै गरेर।
ममता बडो
आमामा यहाँ हामी चाहिँ यहाँ फ्रेस हुन रोकेको, हल्का फ्रेस फ्रेस भयो कि कुन ठाउँ। हामी अहिले टक्क नारायणघाट पुग्न लागेछौँ अहिले है। यहाँ अब हाम्रो स्कर्पियो ल केटीहरू सबै ए ऊ अनि केटा हो नि त।
होइन के
केटीहरू मात्रै। आइया यार होइन के लङ बसेर
भएन रे के आएन रे।
आएन।
हेलो हेलो
यिनले दह्रो छादिसकिन्, धेरै वाकिसकिन्।
कफी खाएर
ए हाम्रो ड्राइभर दाइहरूलाई पनि दह्रो ला रहेछ होइन।
चाइनिजहरूको जस्तो रहेछ त्यहाँ।
तिमीहरूले
रबाट गीत कानी दरमा टलक टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हो बिजुलीको तार तार तार, फुर्सद भयो ए हजुर आउँदौ शनिबार,
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार। राम जाने राम जाने एकै नजर पर्दैमा ज्यान जाने।
ए राम जाने। ल ल नबाट सोनु ए नाइ नभन्नु ल, ए नाइ नभन्नु ल।
नाइ नभन्नु ला।
ल साथीहरू यहाँ आयौँ के अरे हामी अहिले, टक्क हेर्नु भिड गयो। ल रमाइलो गर्दै आइयो होइन, त्यस्तै हो, रमाइलो चाहिँ भइरहेछ, घुमघाम चाहिँ यस्तै हो। अब कस्तो भयो मौसम त, न अन्डा खाँदै हामीले राइट त्यहाँ धुलो उस लागेछ यार। अर्को लेडिज पार्टी उधर, जेन्ट्स पार्टी इधर। हाम्रो टोली अघि बढिसक्यो, हामी डुम्रे पुग्न लागिसक्यौँ है। मायो माथि त घाम लाहा, यस्तो हरिप आमा, यस्तो भिड भत्काएर होइन, यस्तो ठुलो बाटो गराएको छ पुल।
हाम्रो यीबाट थियो है, यीबाट।
ल यहाँबाट हामी राइट मनाङ लाग्यो,
आइसक्यो।
उता अगाडि पोखरा।
यता जाने हो पोखरा मेन बाटो यताबाट त।
जाम लाग्यो यार।
कहाँको पागलहरू आएर छन् यता?
केबाट बाबा? जुनेली रातमा मनको बर्सातमा तिमीलाई सम्झिँदै बस्दैछु मायालु,
यो बाटोमा तिमीलाई सम्झिँदैछु मायालु,
भटमास हो, भटमास।
साथमा गिटार मेरो हात मायालु
गिटार मेरो हातमा, ए
भट्ट कता
गाउने।
साथमा तिमी गाउने गीत तिम्रै लागि मायालु।
सिधै हो, यता होला नि होइन? हामी मनाङ
टुकुन ट्याक्क। This is heaven. यो उस हो के भ्याली उपत्यका हो के हो?
5 मिनटको बाटो रहेछ।
सङ्गीता
हो क्या
हो छ यो गीत छ तर के
केबाट आयो?
यो मनाङतिरको झर्ने यस्तै यस्तैमा हो।
तारा बाजुलाई मामा आए घोडा माइजू ल्याइन् डोली।
हो पापा ल्याइन सोली लबाट कहिले रिट्टी खोला
प्रायः त्यता सिमरा र जनकपुरको बिचमा लग्दो रहेछ के, त्यो साइड जाँदो रहेछ त्यो फास्टेगको। ए फास्टेगको
खै त
ल ल ल कस्तो यो ल
माथि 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 मजाले हेऱ्यौँ। सुरुङ, त्यो सुरुङ खनेको बाटो त्यही त हो नि, अरू कुन छ र?
आउँछ आउँछ मलाई आउँछ। के हो
किनभने त्यता छ नि त,
के हो र?
भन्नु हामी आउँछ
झर्न पनि सजिलो हुन्छ त्यसलाई।
भएन।
उ भयो भने त्यस्तै।
फेरि लबाट
ल लग जागले।
लाम्पाते सुरती खान्न म त लाम्पाते सुरती तबाट ल। ल यहाँ चाहिँ जाम छ है, बाटो बनाउँदै रहेछ। आमा जाम त। हेलो गाइजहरू
हेलो हेलो।
सबै आयो ल। यस्तो हरिण ए उताबाट आउने टोलीहरू बाबाले यत्रो ठुलो भत्काउनु लागेको छ यार। फाइनल्ली खुल्यो। ऊ अगाडि हो यो हो कि ल्याउनु पर्यो यस्तो के मा बिग्रिने के हुन्न होइन, बिग्रिने बनाउन सस्तो हो।
पहिला त तराईमा सानो बस्ती थियो यार, हो कि नै?
हो
यत्रो चुक्रुक चुक्रुक गाउँ थियो होइन, अहिले झरेर सब ठुलो बनायो।
अनि सबै पहाडीहरू झरेर त हो नि।
जनजाति
हो
पहाडतिर परेको केही
लमजुङ बेसी सर।
कस्तो यार यसको लोकल चामल एकदम रसिलो भात हुन्छ नि।
हेर्नु हेर्नु हिमाल,
अहिले बाबु अनि त्यो ब्राइटनेस न अलिक तल।
खोला खोला। ए नानी त ना कस्तो दिदीको नाम पनि नानी। आत्मामा जनमान सधैँ सूर्यद्वार। यो यता कता रहेछ?
यता गाउँ रहेछ।
I love you, hey baby, I love you. बेसी सर, बेसी सर।
लाछु।
ल हामी चाहिँ अब बेसी सर पुगिसके। कति बजेछ भन्दाखेरि मेरो घडी कहाँ गयो,
आफूलाई सम्हाल्न सकिन 10:30।
10:30 भइसक्यो। ल 10:30 बजे हामी चाहिँ बेसी सर पुगेछौँ। ए खतरा भिडभाड छ यार।
सब पहाड झर्ने ठाउँ भएन, तर यहाँ बेसी सहरसम्म त जाडो नहुँदो रहेछ होइन, नर्मलै छ एकदम।
ल ओह्रालो झर्दैछौँ सरसर्ती। अफरोड आकाश दाई।
यहीँबाट हो
पुरै अफरोड हो।
म उता माथि अप्पर मनाङतिर त पिच छ के रे?
होइन होला, यो खोला मात्र हो, यही खोला मात्र हो।
ए होला। ल बाटो त्यहाँ एकछिन अफरोड थियो, यहाँ सर पिच छ। त्यो खोलामा चाहिँ अलि अप्ठ्यारो रहेछ, अर्कोतिरबाट नि आउने बाटो थियो जस्तो लाग्यो के रे। बाटो हेर्नु सर र आमा यत्रो पुरै पिच छ, त्यति पनि गर्दै हुन्थ्यो होइन।
बाटो यही हो जस्तो लाग्छ।
त्यो ल हामी सुरुङ आउन लाग्यौँ है सर। ए हो हो सुरुङ। ओहो ए घचा घचा लाइट छ, ठ्याक्क फोन आयो त।
हजुर
उहाँ अब सिद्ध बाबामा नि यस्तै हो क्या।
यो किन उछाछ यस्तो?
निर्माण कार्य हुँदैछ अरे के?
यो किन यस्तो?
आज्ञा।
ए है त,
आम त जिरिङ्ग उम्रेको गएको भित्र त। मलाई त त्यो हामीले हेरेको थियौँ यो टनेल उस भएको के हो त्यो सम्झिन्छु।
ए टनेल मुभी माथि हो क्या? हो माथि बन्द रहेछ।
त्यहाँबाट हो त्यो बाटो है।
ए अघिको बाटो त्यो होइन?
ओ
ल मनाङ है मनाङ। ए तिनीहरूलाई चाहिँ रहेछ त्यो बाटो होइन।
त्यही बाटो बनिरहेको छ।
ल गाइजहरू हामी यो भुलभुले भन्ने ठाउँमा टक्क यहाँ यो झर्ना हेर्न, झर्ना हेर्नु, झर्ना देखिया। यो झर्ना हेर्न आएको, कति चिसो हो आमामा। हामखोला झर्ना, हामखोला झर्ना रे।
झर्ना।
ऊ हामी यताबाट आइयो, पारीको बाटो राम्रो छ अरे। अब पारीको बाटो गएको भए यहाँ आउन पाइन्थेन, सुरुङ जान पाइन्थेन, त्यही भएर यताबाट आइदिएको त ल है।
हरिफिच्नु नि। ओ चस्मा त ओ कति शीतल हो। ओहो
भुल्दै भुल्दै जानुभयो भने साँझसम्म मजाले पुग्नुहुन्छ अरे खानसार।
खाङसार।
अन्त त नन स्टप जानुभयो भने छिटो हुन्छ, तर हेर्नलाई यतै बाटोमा झर्ना सर्ना के के छ अरे,
अँ के
यो होइन र
हेर्दै हिमाल देखेछौ नि, त्यहाँबाट हिमाल पग्लेर आएको पानी हो कि यो।
अँ अँ
यसो युट्युबमा हालिहाल यो कुरा
अँ हो उहाँ। हजुर हजुर
के मन चाहिँ भन्नु।
यस।
ल ल जानु जानु नि त पारी।
ल भन त दाइ, त्यो माथिल्लो बाटोमा मिसिने कहाँबाट हो?
मनाङ जान, मनाङ
यहाँबाट हो कि माथिबाट? यहाँबाट त होइन।
देब्रे भनेको यही होइन र?
सिधै सिधै रे।
होइन,
अँ हाइड्रो पावर
हेर्न आएको त्यो हाट हेर्न जा बिजुली
बिल तिर्न। ल हो यहाँ यताबाट आउँदा चाहिँ यहाँ चाहिँ अलि अप्ठ्यारो छ है बाटो। ओ यहाँ छ नि त फेवाताल,
यहाँ ड्याम बनाएर अनि ड्यामबाट चाहिँ विद्युत उत्पादन, त्यहाँबाट पानी चल्छ कि तल नजाउन् भनेर, केही चिज नजाउन् भनेर।
मैला होइन। यता सफा रहेछ। ल
दुईवटा नदीको मुहान यहाँ छ, त्यसैले यहाँ ड्याम बनाएको छ कि उकालो छ भन्दै थियो।
ओ यता यहाँदेखि सिन त ओ यहाँ आएर ए भन्ने जस्तो रहेछ यार। हो यहाँ बसेर क्या।
ब्ल्याकमेल गर्ने यहाँ बसेर, ओए बुढोहरूलाई ब्ल्याकमेल गर्ने, तिमीले मलाई यसो म यहाँ फाल्छु भन्ने।
ओ हजुर यहाँ चाहिँ लास्टै ठुलो खाल्टो रहेछ। यहाँ यता बाहुन डाँडा मासतिर जाने रहेछ, यता मनाङ अफरोड त्यहाँ माथि बोर्ड टाँगेको यहाँ अप्ठ्यारो रहेछ उसलाई चार पाङ्ग्रेलाई त। ए अप्ठ्यारो रहेछ।
पुलमा जाने हामी।
अँ टक्कै यो पुलबाट त्यो पारीबाट आएको बाटोमा हामी यहाँबाट मिसिन्छौँ अब एकछिनमा। यहाँभन्दा सजिलो छ अरे के बाटो राम्रो, तर घुम्न पर्छ अरे।
सजिलो बाटो के भन्छ नि होइन? एकदम
ल यहाँ दुई दुईवटा पुल रहेछ,
कहाँ त्यता त खासै छैन के, मेन हाइवेबाट हिँड्दा र
कुनै कुनै ठाउँमा चाहिँ त्यस्तै हो के।
यता नि छ है पुल।
यस्तोबाट हिँड्दा फरक पर्छ कि।
ओ यो खोला बग्यो नि कल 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 हो।
त्यो खोइफिर त्यही ठाउँमा पुर्गेला त्यो अङ्कल भएको
ओ उहीँ सुरुङमा होइन, सुरुङमा पुगेला फेरि।
सुरुङमा होइन, त्यही बाटोमा जाने हो।
ओए बाटो त
चढाइ छ तर बराबर रहेछ झन्।
सक्छौ तिमीले स्कुटी?
यस्तो पो हुनुपर्छ र बाटो यस्तो घुम्न आएपछि त अफ रोडिङ हुन्छ झन् यस्तो बल्ल पो मजा हुन्छ।
अँ नाइ
के हो मम्मी? केरा छैन?
तिमीहरूलाई म
दिन्न मलाई।
ए
हो बाटो त
दिन्न मलाई चाउचाउ बरु।
पाके छैन होला त। चाउचाउ नि उहाँ ए खै चाउ त्यता क्या।
यहाँ तल छ क्या।
यता दिएको होइन र।
बाइकवाला आयो ल। आयो त्यो अँ यिनीहरू मनाङ घुमेर आएछन् जस्तो।
मनाङ होइन र। यस्तो गरे त अनि मनाङ होइन होला नि।
त्यो मान्छेले होइन बाइक।
कहाँ हिँडेको भनेको थियो कि बाटो नराम्रो भएर
ओए के हो र यस्तो बाटो?
यता त गाडी खासै नजाने ठाउँ क्या
यही हो र बाटो।
ए
अनि हो कि नै?
यही हो दाइ।
त्यो बिचरा ड्राइभरलाई झुक्काइ बाटो।
ऊ अगाडि यस्तो छ देख्नुभएको छैन?
ए भगवान्,
ए तिमीले त यहाँ कटाउनु सक्दैनौ स्कुटी।
जुमा मिलम
यो त खोलै रहेछ, बाटो नि होइन यो।
ओए आकाश दाइ, आकाश दाइ, जय शम्भु, जय शम्भु।
झन् डराउँदै
यही हो, यही हो, यही अप्ठ्यारो हो क्या।
अफ-रोड मनाङ।
हाम्रो झन् कस्तो पहाड।
सोधा त मनाङ हो।
हल्ला नगर,
सोधौँ त, सोधौँ त।
ओइ माका
उनीहरू अलि पछाडि गए त हुन्थ्यो कि,
सोध सोध।
आएछ।
ओए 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 मनाङ मनाङ मनाङ।
हल्ला नगर के,
के हुन्छ त?
गाडी साडी नहिँड्ने
खत्रै अफरोडिङ गरियो, देख्नुभयो होला
देख्नु भयो होला।
यस्तो खोला होला।
त्यो बाटो हिँड्नाले दिएर त्यहीँ बरु त्यो झर्नाबाट फर्किनु पर्ने रहेछ।
कस्तो बुढो बुढो नि है बाइक होला।
ल साथीहरू अझै हामी लमजुङमा छौँ।
37 किलोमिटर चामे आउन।
चामे आउन अझै आमामा
37।
37 किलोमिटर भने त लगभग बुटोलभन्दा पनि टाढो होला।
37 किलोमिटर भने। अँ तर बाटो यस्तो छ नि त यहाँ त होइन, यस्तो हरियो भयो कि यहाँ त लालुपाते है
के हुन्छ होला हौ त्यता गएपछि।
पहेँलो।
त्यहाँ हामी आधा घन्टा पुग्छौँ 80को 90को
सो यो बाटो देखाउन त त्यस्तै हो, अब
नत्र देखिन्थेन कि उतातिर त।
स्पिडमा।
यहाँबाट देखाउन अलिक गाह्रै हुन्छ कि।
झन् झन् अब
यता त बाटो राम्रो रहेछ, त्यही हो।
के हामीले लगेर फलाइदियो।
सही हो।
चिसो ठाउँमा भयो।
ओ झोलुङ्गे पुल,
फर्किँदा लिएर जाऊँ न त भोलि भोलि होला यो बाटो त आउँछ।
उहाँ पारी होटेल रहेछ क्या, ट्रेकिङ जाने बाटो होला।
गाउँ हो कि
अब कति बज्यो?
मनाङमा ठिक छ अरे बाटोघाटो थियो,
12 बजेर 17 मिनट भइसकेछ।
यही बाटो बत्ती छ त्यहाँसम्म हुन्थ्यो।
हामी लमजुङमै छौँ। अब 37 किलोमिटर चामे आउन। बाटो त त्यहीँ एक ठाउँमा नराम्रो रहेछ, नत्र बाँकी ठाउँमा त राम्रै छ। जगत हो ठाउँको नाम, जगत लमजुङ।
नामै
उहाँ माथिबाट देखेको थिएँ भन।
त्यो कसैको नाम होला एउटाको, त्यही नामले राखिदिएछ।
जगत भन्ने ठाउँमा होटेलको राम्रो व्यवस्था रहेछ। ऊ आयो यहाँ स्विजरल्यान्डवाला। आया वे यहाँबाट ठाडै ओह्रालो रहेछ
एउटा टोल आउँछ।
लमजुङ जगत भन्ने ठाउँमा। गाइज हेर्नुहोस्, कुन झर्ना रे यो?
होइन यो
भुजुङ झर्ना।
हो र।
क्या रेम्बो देखिया यहाँ आए। ओ क्या हरि, ए यता त कालो देखिँदो रहेछ। ल हाम्रो स्कर्पियो यहाँ छ, ठाउँ यस्तो छ।
लमजुङमै रहेछ, च्यामे लमजुङ रहेछ,
चामे हो?
च्यामे
ए छ्यामे, छ्यामे च्याम्चे।
च्याम्चे च्याम्चे भन्ने
यहाँबाट नि बवाल देखिन्छ होला। हेर यहाँ मान्छेहरू भिड छन्, त्यहाँ वेल्डिङ चलिरह, यहाँ यस्तो बनाउँदै रहेछ, यस्तो छ। अनि यहाँ पारी झर्ना हेर्नु न, आमामामामा के साह्रो हो। हेलो दिदी,
भिडियो मात्र गर नि त।
ए यहाँ यस्तो ढुङ्गा छ यार, अझ पिल्लर लगाइदिएको रहेछ ढुङ्गालाई।
भयो होला।
अनि हेर अड्डा
बाइकवाला दाइ जाऊ न यार।
अड्डे ढुङ्गा आफै त्यही मुनि घर बनाएको न जस्तो हाँगा आउने भएर
अरे यार
ओ ऊ हेर्नु आकाश दाइ, बाटो उहाँ पारी, त्यही बाटो जाने हो।
ऊ त्यहाँ
अँ यहीँ हो कि डेन्जर भनेको त पिच रहेछ यार। अक्टोपस झर्ना फर्किँदा बस्नु पर्ला यार, राम्रो आए। ल आमा यो बाटो हेर्नु न, ओए बिमा कस्तो हल्लेको र।
के देखिएन के गराउने हो र?
उहु यसले नि डिस्टर्ब हानेको। उइ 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 यो पुरै पहाड फोरेर गराएको।
हिमाल।
आमामामा उइ सही हो, पुरै हल्लियो यार। ओहो ल दामी। अब हामी ऊ त्यस्तो त्यस्तो बाटो हुँदै जाने यार। आमामा अँ त्यही बाटो हो त नि जाने।
त्यही माथि बाटो हो।
अँ यही त हो नि।
बाटो हेर्नु माथि पर्दैन क्या हेर्नु। हेऱ्यो भने झन्
ए ल साथी हो, हामी चाहिँ बल्ल मनाङ इन्ट्री हुँदैछ हाम्रो बब्बालवाला। हामीलाई पहाडले welcome गरिरहेको छ, अघि देख्नुभयो होला। ऊ सेतो पानी, ऊ मनाङ प्रवेशद्वार नासो गाउँपालिकामा यहाँहरूलाई स्वागत छ रे। ऊ सही हो, पहिला यताबाट बनाएको रहेछ कि बाटो होइन? ए होइन, सही हो। ल हामी अहिले उहाँ पारी जाँदैछौँ। अब भिडियो त यस्तै भएको छ, यो इन्ट्री गर्ने हो। ल हामी तालगाउँ।
40% भएछ।
बल्ल यता अलिकति चिसो छ होइन
ढुङ्गा खोज्दै।
शालिग्राम।
ओहो नि
पारी लगाउँदा
पुरा सिमेन्ट बोकेर हिँडे बिचरा।
पारी होला म यता त गाडी नै जान्छ।
भिडियो झोलुङ्गे पुलमा सिमेन्ट बोकेको
एकजना सुतिहाल्यो।
अरू त गयो त यार।
काटे कोटो।
यो ट्रेकिङबाट यो नजिक होला कि यता यता सर्टकट गर्ने।
ओए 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 ओए।
यता नआइज।
के खिच्ने कि हरियो डान्स हानिदिनु भयो त। अगाडि त त्यस्तो भयो, पछाडि के हाल भइरह होला। आया आया
गाडीबाट पुरै हो कि हो।
ढुङ्गा। ओ यहाँ त छातै छ त। ओत यस्तैबाट फेरि तार गइदियो। बसको त छुन्छ क्या है।
उवाला हो क्या फेरि
ए नाङ्गो
नाइन रेगुलेसन होला।
ए लडिक पारी त्यस्तो यता। म त अन्डा चाउचाउ खान्छु यार। खाने अन्डा चाउचाउ खाने।
के खाने भेना?
बेलुका मात्र पुगिन्छ भन्छ,
कतिको कुन्नी यो थाहै छैन यार। मोमो त 600 रुपियाँ प्लेट रहेछ। यो भेज हो।
बुझ्यौ? बेलुका मात्र पुगिन्छ अरे।
अनि
5-6 बज्छ।
सो त्यही हो ल।
6-7 बज्छ।
ग्याङ पार्टीहरू यहाँ भोक लाएर बसिरहन्। ल म चाहिँ खान्छु।
टाउको दुख्दो रहेछ होइन?
हेलो
यस्तै हो यार गेस्ट हाउस, यस्तै यस्तै हो।
योभन्दा बबाल नि मनाङै फेमस।
त्यो शीतल फार्म जस्तै हो क्या।
के भन्छ त्यहाँ त, त्यहाँ हामीले खाजा खाएको महँगो छ भनेको त नेपालीलाई छुट्टै टुरिस्टलाई छुट्टै। हामीले टुरिस्टको रेट हेरेको रहेछौँ।
खानेले पनि सोधेन, दिनेले पनि सोधेनन्।
अँ के त्यही भएर झ्याउ भयो। हामीले कुरा काट्दै खाएको सबै होटलवालाले सुनेछ, बर्बाद भयो।
4000 बिल आउँछ भनेको 800 रुपियाँमा हुन्थ्यो।
यत्रो 9 जनाले खाएको 800मा 100 रुपियाँ पनि परेन।
200 रुपियाँ भनेकै 2 4 8 गरेको है।
हाफ हाफ खायौँ हामी, एउटा घटाइदियौँ नि त।
सो ल त्यही हो। के अरे डन्ट जज।
A book by its cover.
Don't judge a book by its cover.
ऊ झर्ना यहाँ तिनीहरूको धेरै नै व्यापार भोस् हो यो झर्नाको कसम।
त्यसको लागि माफ गरिदिनु होला, तर हामीलाई थाहा नभएर हो नि त।
ल माफ गरिदिनु होला। थ्री सिस्टर होटलमा आएर खानु होला, नेपालीलाई एकदम मिलाएर दिनुहुन्छ। अनि यो झर्ना हेरेर इन्जोय गर्नु।
चाकु दुख्दो रहेछ हो यहाँ त।
औ
हिउँ पग्लेर
हो कि यहाँ आएपछि झर्दा त नाक टालिन्छ क्या हो।
मलाई त अस्ति राति भएको जाडो
ऊ पास पास पास।
पास
तिमाङले
क्याम
छबाट।
म
भयो पास। ठमेल बजार लगाइदिउला चोखो पियार
हट्टा चोको पियार
लगाइदिउ घुमाउला मलाई।
उला ठमेल बजार ठमेल बजार लगाइदेऊला चोको पियार।
ए हजुरहरूले भन्छ
रबाट
ठुमक आई के रे जब तहार टोडा भनेर ठुमक ठुमक भनेर गीत छ त।
रबाट
कबाट आएको हजुरहरूको? ओहो
ए हो कि
अघि देखेको हेर्नु त्यो
तबाट ल तबाट
ल तिमाङ गाउँ है, यस्तो राम्रो ठाउँ रहेछ यो, हरिप रहेछ तर यार तिमाङ।
भर्खरै गएको
ल तिमाङ गाउँमा पनि होटल रेस्टुरेन्टहरू हरिप राम्रो छ ल है त।
नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा टोकिदिन्छु म त जिउ जिउ। ल युबाट
चामे बजार ऊ ट्रायङ्गल बोटलाई महँगो ट्रायङ्गललाई सस्तो किन रहेछ र?
बोट गाह्रो हुन्छ होला नि बनाउनु। हो यस्तैमा बस्ने हामी ट्रायङ्गलमा।
चामे बजार आम्मामा हेर्नु ऊ राष्ट्रिय वाणिज्य ब्याङ्क देख्नुभयो।
ऊ त चामे बजार है, त्यतिकै चाहिँ पिच ज्याकिन। ओहो मान्छेहरू यहीँ बस्छन् कि धेरै जसो।
प्रकाश भन्ने यतै होइन बसेको।
ओहो यहाँ त यो पुल खोला केही खिच्नै पाइएन यार।
उनी गाइन्छ नि यहाँ पो
ल
मस्त आइदियो भयो।
हेर यहाँ मोनस्ट्रीहरू यी यहाँ माने प्यामे हो हिँड्दै जाने। ऊ यहाँ लज होला यो
डाँडा हो कि
वाइट स्टुपा अरे
होटेल वाइट स्टुपा।
क्या
हामी एप्पल फार्म आइयो। एप्पलको बुढा त मरेको के हो र, यहीँ हो के अरे जुस सुस दुनोट सुनोट खाने। रात धेरै राति हुन्छ फेरि। ओहो क्या ठुलो छ यार। ओ यहाँ पिच गराउनु लागेको रहेछ कि त्यही भएर बन्द हानिदिएको। ल हामी एप्पल फार्म है
खालि डाँडा डाँडाको छेउ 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 होइन,
भर्ताङ। ओ हो यार स्टिकर भार्ताङ यो यहाँभित्र हो कि सबै टेस्ट गर्ने त्यो स्याउबाट बनेको कुराहरू,
उही कस्तो राम्रो हो
मेन ठाउँमा सबै गरेछ।
वाइन सही हो। भाइरल भ्यू आमामा।
यस्तो बाटो नि हिँड्ने है।
अनि यहाँ त खतरा, यता सेफ्टी छैन। हेर पुरै भिड तासेर पुरै छेक्यो क्या यार यसले।
पछाडि मान्छे सब सुत्यो होला, सुत्यो तिनीहरू
आइ
हेर यहाँ भिड
भिड तासेर
वाउ कहर लाग्यो my lord.
सब छेकियो। यस्तो राम्रो राम्रो होटल। ए ढिकुर पोखरी,
यहाँबाट नि यहाँबाट
यस नेपाली नामै छ। एच
यहाँ हेर्नु न यो
ओ च्याउ सुकाएको हेर्नु त।
खास यिनीहरू यस्तो ब्रेकर बनाउने नहुने हो होइन, स्पिड गाडी जाँदै जाँदैन।
अझै देखिरह हेभेन गेट। हेलो गाइजहरू, सुतेको
I'm flat.
सबलाई लेख्ला।
लेक चाहिँ ला होइन।
यता के दिदी भाइको हाल खबर फेरि ए कति सुतेको सपना देख्यो अझै।
ल हामी खाङसारको हिमाल पारीको क्याफेमा आइसक्यौँ। उहु ल यता चाहिँ म भोलि बिहान चाहिँ देखाउँछु। हामी यस्तो, हामी यो टिन्टामा बस्ने हो आज चाहिँ। अरू के के हुन्छ म देखाउँछु है। त्यता भइरहेछ के अरे, यहाँ हाम्रो डोम पनि छ टक्क लाएर। खाङसार चाहिँ माथि, तिलिचो ताल जाने चाहिँ माथि हो। म तपाईँहरूलाई डोम देखाइदिन्छु है त। भइहाल्छ। यस्तो चिसो हावा चल्यो, मेरो हात झर्न लागिसक्यो। लाइट बाल्नु, लाइट उता उता उता। यहाँ त यस्तो, उहाँ त धेरै छ।
जहाँ त ठिकै त छ यार,
उहु 4000 हो यो,
4000 होइन त्यही प्याकेजमै भन्न दिन्छ,
दिँदैनन्। यहाँ यस्तो छ, यहाँ कफी सफी सब फ्री रहेछ कि, हर्बल टीहरू सब फ्री रहेछ।
के फरक पर्छ?
त्यसमा छैन, त्यसमा छैन। अनि यहाँ झाडनहरू छुट्टै दिएको छ। ओइ त्यहाँ छैन।
स्यान्डल होइन एसी दिए हुन्छ क्या।
उहु सही हो। भोलि चाहिँ यसो घुम्नुपर्छ। भोलि बिहान उठ्दा त पुरा हिउँ झरिरहेको अरे, पानी जम्छ अरे। आकाश दाइ नुहाउने भए आजै नुहाउने रे।
नै
भोलि पानी जमेर पानी आउँदैन रे। ट्राङ्गल है है। भोलि विस्तृतमा भोलि बनाउँला।
के नि पनि अल्लाइ छु नसके बिचबाट
उहुहु
अनि 5 घन्टा
यहाँ
फर्किँदा के फरक पर्छ?
जान 5 घन्टा आउन 10 घन्टा
4 घन्टा अरे आउनलाई।
अलिअलि आइस बित्तिकै जानै पर्छ भनिरहन, यति आइस देखिने बित्तिकै जाम्ला के।
त्यो तल के के हेर्न जानेमा पनि आइस हो,
आइस छैन त्यहाँ, ताल हो तर हरित छ।
ताल मात्रै हो क्या त्यहाँ, आइस साइस छैन।
आइस खेलाउन माथि जानु पऱ्यो
आइस खेलाउन त त्यो 3 दिनवालामा जानुपर्छ।
यत्रो पैसा खर्च गरेर आयो।
देऊ न ओइ ओइ।
हेलो, सो हामीले चाहिँ अब खाना खान लागेको।
मैले बफ खाना, चिकन खाना,
यहाँ बफ खाना छ, यहाँ चिकन खाना छ, यहाँ पनि चिकन खाना।
हात धोएर आएको, हात झर्न लागिसक्यो, झऱ्यो हात।
जाडो भयो तर।
क्या चक्कर लाग्यो, गाडी लायो, सब खानासाना खाइयो। अब आजको भिडियो यति नै, पुरै हल्लिरहेको कि के हो के गाडी लायो। आजको भिडियो यति नै, अब अर्को भिडियोमा भेटाउनु, भोलिको भिडियो सुरु हुन्छ फेरि। So bye. उफ ल यस्तो छ है बेटी त, तर क्या छिटो घट्दो रहेछ हुन त, अघि नै हालेको ल बेड। यहाँ पनि एउटा बेड छ, त्यहाँ माथि पनि एउटा बेड छ, म हेरेर आउँछु, लगाउन।
लाउनु पहिला लाउनु।
ए तेरिका यस्तो एउटा यस्तो छ, आया ल यस्तो छ। त्यता टोइलेट बाथरुम the बोट, तल काट्छ सबै यस्तो। ल good night, good night guys, bye.